हेलो नमस्ते सबैजनालाई है। म चाहिँ फेरि नयाँ भिडियो ल्याएको छु हैन। बुटवलदेखि नारायणघाट यात्रामा पर्ने चाहिँ यो दवन्ने खण्डको यो चाहिँ रोड अपडेट हो है, हाइवे अपडेट हो। यो कस्तो छ हैन, कतिको काम भयो सबैजनाले हेरिदिनु होला हैन। अहिले चाहिँ हामी चाहिँ बरघाटबाट उकालोतर्फ लागिरहेछौँ। यो चाहिँ यास मोड हो है। यास मोडबाट चाहिँ हामी लगभग पिच छ है, यो चाहिँ है पिच छ अहिले चाहिँ। यास मोड चाहिँ राम्रो छ, लगभग 1-1.5 किलोमिटर चाहिँ लगभग चाहिँ पिच भइसकेको छ। त्यहाँबाट ढलान पनि धेरै काम भइसकेको छ डाउनेमा। अहिलेको रोड अपडेटमा चाहिँ खुसीकै खबर भनौँ न होइन, काम चाहिँ धमाधम भइराखेको छ है। अर्को वर्ष त लगभग बर्खाको टाइममा चाहिँ त्यस्तो चाहिँ फरक पर्दैन होला है। बाटो चाहिँ अहिले चाहिँ काम चाहिँ धमाधम भइराखेको छ होइन। सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ म रोड अपडेट ल्याउने छु होइन। सबैजनालाई भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अब के भन्नेहरू चाहिँ दवन्ने रोड अपडेट हो यो चाहिँ होइन। बुटवलदेखि नारायणगढ सडकमा पर्ने दवन्ने खण्डको यो चाहिँ होइन सडक चाहिँ अब कतिको काम भइरहेको छ अब भिडियोमा चाहिँ हेर्नु होइन। अहिले चाहिँ बरघाटबाट चाहिँ ठ्याक्कै दवन्ने देवी मन्दिरसम्मको चाहिँ यो चाहिँ फर्स्ट पार्ट छ। अर्को पार्ट चाहिँ अर्को चाहिँ फुल भिडियो आउनेछ है। दवन्ने खण्डको दुम्किया साइडको चाहिँ खिचेको छ। अब धेरै लामो हुन्छ भिडियो चाहिँ, त्यही भएर मैले चाहिँ छोटो छोटो गराएर चाहिँ हालेको छु है। यो चाहिँ भिडियो चाहिँ पुलमा चाहिँ अलिकति गाह्रो नै चाहिँ जम्पिङ जस्तो गराइदिएको छ कि यो पुलमा चाहिँ है, अप्ठ्यारो छ त्यो जम्पिङ जस्तो गराएको भएर होइन। यो चाहिँ ढलाइ गरेको चाहिँ हो यो चाहिँ है, भर्खर खोलेको चाहिँ छैन, त्यही पनि मैले चाहिँ गाडी दौडाइदिएको छु। बाटो चाहिँ खुल्ला थियो होइन, आउँदाखेरि देखेको थिएँ, त्यही भएर चाहिँ बाटोमा अहिले चाहिँ हालेको थिएँ होइन। यस्तै हो, अब देखेपछि हाल्नै मन लाग्छ, अब पछिमा हिँड्नुभन्दा। ढलाइ पनि धेरै नै ठाउँमा गरेको छ है, ढलाइमा गरिरहेछ है। यो ठाउँमा चाहिँ पहिरो गएर अस्ति चाहिँ ठुलो पहिरो गएको थियो, बाटो नै लगेको थियो है यो ठाउँमा चाहिँ। यो चाहिँ पहिलाभन्दा त धेरै राम्रो भएको छ अहिले चाहिँ बाटो चाहिँ धेरै राम्रो भएको छ है। देख्नुभयो होला नि होइन, साइडमा ढलाइ गरेको चाहिँ बाटो हो यो चाहिँ, साइडमा ढलाइ गरेको छ तर खुलेको छैन, तर होइन छिटै खोल्नेछ है। धेरै नै लामो भइसकेको छ हेर्नु न है। काम चाहिँ धमाधम है, धमाधम। पानी पर्दा नै अहिले चाहिँ त्यस्तो जाम चाहिँ हुन्न होला है। अहिले चाहिँ अब धुलो चाहिँ उडिराखेको छ है, बाइकमा चाहिँ गाह्रो हुन्छ है, धुलो चाहिँ उडिरहेछ, तर पहिलाभन्दा त त्यति उडेको छैन धुलो होइन। त्यस्तै हो, बाटो चाहिँ रोड चाहिँ यस्तै छ होइन, खल्टाङ खुल्टुङ। पहिलाभन्दा त धेरै कम भएको यो धुलो उड्न त है। यो चाहिँ धेरै नै एकदम पहिला त एकदमै खतमै थियो नि बाटो त, अहिले चाहिँ एकदम राम्रो भएको छ। तर काम पनि बाटो बाटोमा चाहिँ कर्मचारीहरू पनि टन्नै छ, काम गरिरहेको छ होइन। ठुलो गाडीहरूलाई चाहिँ अलिकति गाह्रै नै छ होइन, लोड गाडीहरूलाई चाहिँ सानसानो गाडीहरूलाई त एकदम ठिक छ है, लोड गाडीलाई चाहिँ अलिकति तनावै हुन्छ। अब उकालो पनि छ, कच्ची बाटो पनि छ होइन। अब यो लरीले है बाटो पनि छोडेको छैन, गाह्रो छ। जबरजस्ती भए नि हाल्नुपर्छ। ल जा हटाइयो है, गाह्रो हुन्छ हौ लरीको पछाडि बस्यो भने चाहिँ यस्तो उसमा चाहिँ होइन। सोलो हिँडिदिन्छ, हामीलाई चाहिँ सोलो हिँड्यो भने चाहिँ अप्ठ्यारो हुन्छ कि। ल काम चाहिँ साइडमा पनि ढलाइ छिट गरिराखेको छैन, लामै गरेको छ। यहाँ पनि पानी हालेको छ धुलो उठ्छ भनेर। काम गर्नेहरू कर्मचारीहरू चाहिँ टन्नै छ है बाटो बाटोमा चाहिँ। अहिले चाहिँ सब ढलाइ गर्नको लागि रेडी गर्दैछ सबै है। यस्तै छ अब होइन। रोड अपडेट चाहिँ यो बुटवलदेखि नारायणघाट सडकको चाहिँ पर्ने यो चाहिँ दवन्ने सडक हो। यो चाहिँ दवन्ने खण्डको यो भागको सडक हो। अब यस्तै छ बाटो चाहिँ है। रोड अपडेट चाहिँ काम चाहिँ भइराखेको छ है, पहिलाभन्दा त धेरै राम्रो छ। लरीहरूले यो सब छडहरू चाहिँ यही ढलाइको लागि ल्याएको रहेछ कि, यति मोटो मोटो ढलाइको लागि लिएर आएको छ कि। साइडमा अब छिटै नै यो पनि ढलाइ हुनेछ है, बेस गराउँदैछ अब तलको है, रोलरले पेलेर चाहिँ बेस गराइरहेको छ होइन। अब यता सामान झारिरहेको छ होइन, गिटी बालुवाहरू होइन, बेस गराइरहेको छ। पहिलाभन्दा त धेरै राम्रो भएको छ बाटो चाहिँ। पानी पर्दा पनि तपाईँहरू चाहिँ ढुक्क भएर आउँदा नि हुन्छ है। लोड गाडीलाई चाहिँ थोरै अप्ठ्यारो पर्न सक्छ होइन, बसहरूलाई चाहिँ ठिकै हुन्छ। ल बाटो छोडौँ है, छोडौँ ए हाल्ने हो जबरजस्ती भए पनि पछाडि त बस्ने नै होइन कि, लोड गाडीको गाह्रो हुन्छ नि त हामी सानो गाडीलाई चाहिँ है, त्यही भएर पछाडि चाहिँ बस्ने होइन, हालिहाल्ने हो ओभरटेक चाहिँ। बाटो चाहिँ घालच्याङ र घुल्चुङ छ हौ गाई चाहिँ। त्यस्तै छ रोड अपडेट चाहिँ डाउनेको चाहिँ होइन। सबैले जनाले भिडियो चाहिँ हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला है, लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला होइन, तपाईँहरूलाई कस्तो लाग्छ है। यो चाहिँ ढलाइमै है, ढलाइ गरेको चाहिँ राम्रो छ, ढलाइमा चाहिँ सरर दौडिने हौ। बाइला छोड्नु है बाटो, फेरि बाटो नै छैन रहेछ। उता साइडमा चाहिँ भित्ता काट्दै रहेछ है, अझै काम चाहिँ गरिरहेछ है, भित्ता काट्दै रहेछ। लगभग हामी चाहिँ दवन्ने सडकनिर खण्डको चाहिँ हामी चाहिँ दवन्ने चाहिँ आइपुगेको है, डाउनेसम्मको थियो यो चाहिँ भिडियो। अहिले चाहिँ दवन्ने बजार आइपुगेको छ है। तर सबैजनाले भिडियो हेरिदिनु होला त्यही भन्न चाहन्छु है। म चाहिँ अब नयाँ नयाँ भिडियो ल्याउने छु होइन, रोड अपडेट ठाउँ ठाउँको चाहिँ आज चाहिँ मैले ल्याएको छु बुटवलदेखि नारायणगढसम्म सडकको होइन। लगभग हामी पनि अब दवन्ने मन्दिर नजिकै आइपुगेका छौँ है। ओभरटेक चाहिँ हानिहाल्ने हो, छोड्ने होइन ओभरटेक गर्नको लागि त। अब यस्तै हो, ठाउँ ठाउँमा चाहिँ काम गरिरहेको छ है, तपाईँहरूले देखिरहनु भएछ। अब डोजर पनि छ साइडमा, यस्तो काम गरिराखेको छ बाटोमा है। यस्तै छ अहिलेको चाहिँ रोड अपडेट राम्रो छ, धेरै राम्रो छ है बाटो चाहिँ। अहिले चाहिँ काम चाहिँ धमाधम भइरहेको छ होइन। सानो गाडीलाई त ठिकै छ एकदम, स्कर्पियोलाई त झन् भन्नै पर्दैन, अब स्कर्पियो त पहाडकै राजा भइहाल्यो होइन। हामीलाई त अब बालै हुन्न, दाइ छोड्नु है बाटो भन्नु पऱ्यो। अब के गर्नु, ओभरटेक त हानिहाल्नुपर्छ कि। ल अहिले चाहिँ हामी चाहिँ होइन दवन्ने चाहिँ मन्दिर नजिकै आइपुग्यो। अब अगाडि चाहिँ अब बजार आउनेछ, दवन्ने बजार है। हामी चाहिँ दवन्ने बजारमा चाहिँ खाजासाजा खाएर निस्किन्छ चाहिँ अँध्यारो भइसकेको थियो, त्यो चाहिँ भिडियो चाहिँ हालेको थिएन, आउँदाको चाहिँ भिडियो छ है, सबैले हेरिदिनु होला त्यो भिडियो पनि, सेयर गरेर सबैलाई साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अहिले चाहिँ हामी चाहिँ दवन्ने बजारमा आइपुगेको छौँ होइन। खाजा खानलाई चाहिँ अब यहाँ चाहिँ मासु चाहिँ पोलेर साँधेर दिँदा यस्तो मिठो हुन्छ कि तपाईँहरूले पनि चाख्नु होला है। यो दवन्नेमा आएपछि खाजा खानको लागि चाहिँ सेकुवा जिरोला चिकन होइन साँधेको चाहिँ खानु होला, एकदम राम्रो हुन्छ। घाम चाहिँ भइरहेको छ,